हेर्दाखेरि जिउहरू हेर्दाखेरि क्या अलिकति हेभी छ नि त, त्यही भएर ठुलो देख्छ। बट योभन्दा अग्लो चाहिँ मै छु नि फेरि।
हो त दिनको एक चम्ची खायो भने त गर्छ।
दिनको एक चम्ची।
डल्ला चाहिँ पर्छ दिदी।
कमेंट करिए प्लीज। देखिए मेरा कितनी सुंदर।
नानीलाई कता दिनु भने लाउन, त्यो दिनु लाउन।
सुम्निमा नानालाई
गुड।
लागेको भए त मिठो हुन्छ गाइस।
देखो ये
मान्छे सानो नि मुख त ठुलो रहेछ।
हमारे घर की राजकुमारी की पूरे के पूरे हमारा फ्यामिली।
होइन त खिर चाहिँ पस्किन खोइ खोइ।
कैमरा वाला तो इसके पास नहीं है, सो हमारे पास भी कुछ भी तो नहीं।
दिदी भनेर बोलाइदिनु भनिराख्नुहुन्छ, म त्यसमा बहिनी भनेर बोलाउँछु।
3 वर्ष अगाडिको त्यो नयाँ वर्षको पो याद आउँछ।
काँचै काँचै होइन।
अर्को
दूसरा आ गया।
यो चाहिँ भगत।
चोक्रा चाहिँ तल आपालाई झारिदिनु पर्ने हुन्छ।
यहाँ अब खिर खाने भाइ,
हेर्नु यामामा।
अब त कुन चाहिँ भुँडीमा हाल्नु अलिक भात
टल्किन्छ होला होइन।
कस्तो तितो।
इतना मिर्ची वाला ये खाने वाला है, देखो।
ये खाते थे हम पर आज।
कस्तो समूहमा तपाईँलाई स्वागत छ आज फेरि पनि मेरो नयाँ ब्लग अनि भिडियोमा चाहिँ आए तपाईँहरू सबैजना चाहिँ आरामको छनुहुन्छ। म पनि एकदमै आरामै छु मित्रहरू है। अनि अहिले भने चाहिँ म भर्खर भर्खर बिम आँखा खोलिरहेको छु, किनकि दिउँसो एकदम घाम भएको कारण चाहिँ म सुतिरहेको थिएँ नि त हल्का फुल्का होइन। त्यही हो। अनि आजको भिडियो चाहिँ मेरो कस्तो बन्नेवाला छ भनेर तपाईँले हाइलाइट्स र थम्बनेलबाट थाहा पाइसक्नु भएको छ होला। सो आजको भिडियो चाहिँ मेरो आफ्टर लङ टाइम 4-5 महिनापछि चाहिँ टक्क सबैजना भएर चाहिँ बसिरहेको छु। सो माइला दाई घरमा ठिक्क माइला दाई घर अगाडि आइसकेको छु म चाहिँ। सो माइला दाई, म, भाइ, बुनु, भाउजू, भाइहरू होइन, थुप्रैजना। आजको प्लानिङ चाहिँ सो आज चाहिँ ठ्याक्क फेरि असार 15 पनि रहेको रहेछ। सो मलाई त थाहा पनि थिएन नि त असार 15 पनि रहेछ। असार 15लाई पनि मध्यनजर गर्दै गर्दै चाहिँ आज टक्क लगाएर चाहिँ धरानको पुरै बङ्गुरको मासु चाहिँ सेकुवा हान्ने विचार गरेको छु। सो दाजुभाइ हामी घरको भइहाल्यो अनि साथीहरू पनि छँदैछ। सबैजना चाहिँ मिलेर आज टक्क बनाउने विचार गरेको छु। र अगाडि बढ्यो भने चाहिँ दाइ घर अगाडिपट्टि ठ्याक्कै घर यतापट्टि आएर भिडियो गरेको छु। त्यहाँ चाहिँ केटाहरूले पुरा म्युजिकको तालमा चाहिँ लसुनहरूलाई चाहिँ भुन्ने काम यानि नुहाउने काम गरिरहेको छ। सो टक्क लगाएर अब भित्र छिर्दै टक्क लगाएर बनाउने छु। आजको भिडियो चाहिँ बबाल हुनेछ। सो मेरो फ्यामिलीसँग चाहिँ होइन नङ्ग्रा खियाइरहेछ होइन।
लबाट सुन, ल हटाउने सुन हो, सुनबाट चाँदी कन्भर्ट।
तो आप लोग देख सकते हो इधर में लहसुन के बहुत बड़े बड़े बूंदे देख सकते हो इधर पे। और पहली बार कुछ ऐसे में मेरा कुछ फैमिली के साथ मैं रिकॉर्डिंग कर रहा हूँ।
होइन हो त्यस्तो म्याच त सबैतिर
तो ऐसे हो ना, थोड़ा हिंदी बहुत कुछ भी आता है, कुछ भी बोल देता हूँ बकेश नहीं।
अलिअलि छ्याप छ्याप।
यो चाहिँ मेरो भाइ रहेको छ। यसको अनुहार त के पायो भित्रबाट र भाइ रहेको छ।
गाइजहरू फेरि हामी भाइरल हुन्छ यहाँ, भाइरल फेरि भाइरल चिनिया छैन फेरि।
सो
ए हामी फेरि यहीँ मान्छे काट्न बोकेर मान्छे फेरि।
आजको काम हो यो कता कता गइरहेको छ। र यो मेरो भाइ रहेको छ। जस्ट हेर्दाखेरि भाइ जस्तो देख्दैन, त्यही हो। सो मेरो भाइ चाहिँ म जस्तो छैन, अलिकति रिस नलिउँ होला। र यताबाट भने चाहिँ मेरो माइला दाइ। सो अनि
चुवाचेको चट्टै पारेर खाइदिने आज यसको के जाति रे।
दाइले चाहिँ पुरा
3 पिसै भन्छ तर यहाँ एउटा मात्रै पिस निस्क्यो त केटा हो के हो यो?
बोसो पातले झिक्दो रहेछ दाइले चाहिँ। टक्क लगाएर चाहिँ आजको मिट भनेको त्यस्तो रहेको छ, चुवाचेको एकदमै पुरा। दाइले चाहिँ दोकानतिर हुनुहुन्थ्यो नि त उता बजारतिर, अनि एकैचोटि डाइरेक्ट उता लिएर आउनु रहेछ। त्यो भएको कारण चाहिँ म चाहिँ एकछिन ढल्किदिएको, मस्त सुतेको छु।
स्वाट्ट धराने चुवाचेलाई काटेपछि यसरी यसलाई भन्छ
चारवटै लगाइदिनु।
ल
3 पिस।
के
ए
3 पिस हो कि 4 पिस हो।
अलिक त्यो भाँडा भयो।
सो यहाँनिर चाहिँ अब
भाँडा सानो भयो नि।
दही त दही भइहाल्यो। यहाँनिर अब फाल्टै परिकार बनाउनु पऱ्यो भने चाहिँ भाइले खमाने खतरा बनाइ। अनि यहाँनिर चाहिँ मिसन भाइ रहेको छ। सो दाइको भ्लगमा केही बोल्दैन त?
मेरो समर्थक छ।
समर्थक छ, ए समर्थन छ हो।
कान्छी बहिनी पनि अहिले आइहाल्नेछ। आबा चाहिँ घरमा थियो, पुरा सुतिरहेछ, बुढा मान्छे बिरामी भेटिरहेको थियो, बिरामी लागेछ। त्यही भएर चाहिँ
अहिले आउँदैछ अर्को पुतली।
कत्रो।
घरको राजकुमारी चाहिँ अहिले आइपुग्छ, तपाईँहरूसँग देखाइहाल्नेछु। पूरे के पूरे फैमिली के साथ आज तो बहुत खतरनाक होने वाला है गाइस। तो आप लोग
खोइ किसमिस चाहिँ।
अहिले नि कहाँ
कतिजना चाहिँ प्रायः हिन्दीबाट पनि इन्डियनहरू पनि हुनुहुन्छ नि त, कोही कोही साथीहरू कस्तो चाहिँ।
बोक्छ कि
अनि तपाईँको भाषा त बुझ्दिनँ, तर
लगेर मात्रै त हामी बाहिर निस्किन्छ।
उयो कामहरू गरेर बुझ्न सक्छु भनेर भन्छ नि त। सो ऐसा ही हिन्दी नेपाली कुछ भी होइन, कुछ भी बोल्दै। आजको असार 15 को मध्यनजर गर्दै आज असार 15मा खिर मात्रै नभएर के के हुन्छ हुन्छ। सो अनि यहाँ देख सकते हो आप लोग, ये रहा किशमिश हमारा आज का किशमिश बहुत बढ़िया है। तो मैं ऐसा करता हूँ कि इसको 2-3 टुकड़े में मुंह पे डाल देता हूँ।
मलाई नि भन्छ बुढोले।
ये लो, इससे अच्छा तो ये होता है। धुवाले एकैछिन भेट्छ कि मलाई चाहिँ त यो। तपाईँहरूलाई मेरो हिन्दी चाहिँ कस्तो लाग्दैछ त? घरिघरि हिन्दी डब्लिङ हुँदैछ होइन नेपाली बिच रमन्या टाइपको। अदुवा खुवाउनुको लागि चाहिँ आइसकेको छौँ। हिन्दी धेरै फेरि हिन्दीमा गयो भइसक्यो म।
यो आमा
यस्तो छ,
ए फुल, ए फुल पो रहेछ।
फुल टेक्नु चाहिँ किन?
ये देख सकते हो, छोटे ने किया बहुत बुरा काम।
सबै घारीले अस्ति गोडिदिएको यो।
ऐसे देखो, और इधर में अदुवे।
यहाँ अलिक बाक्लो फ्याँकेछ।
चलो
अब लालाले निकाल्दैछ चाँदीको कटाइमा। यहाँ
चांदी कटाई देख सकते हो। ल
आमा एउटा भए पुग्थ्यो होला है त्यो त्यत्रो।
फजुल में कुछ निकला अच्छा, खुदा पहाड़ निकला चूहा।
त्यो भाइ त्यो होइन, नयाँलाई चाहिँ त्यहाँ रोकिदिनु त,
ये लो, ऐसे भाँच के फिर इसको उधर ही लगाना पड़ता है।
हामीले चाहिँ यो मात्रै लानुपर्छ, यसले पुग्दैन।
नयाँ त्यहीँ रोकिदिनु है, त्यसको त्यो त्यहीँ गाडिदिनु। फेरि गोड्ने बेला भइरहेको छ। मान्छे कुद्यो कि यहाँनिर के कुद्यो कुद्यो।
खै के निक्ल्यो? ल अर्को माग्ने
ये दूसरा आ गया,
यो चाहिँ भगत टुङ्गो।
तो मात्रै बाँध्ने छोडिदियो त्यो।
हजुर ए हुन्छ।
यहाँनिर त थुप्रै पो रहेछ त हौ। ये देख सकते हो, यहाँनिर चाहिँ थुप्रै रहेछ क्या, 2 3 2 5 10 11 12 धेरै हाँसहरू पनि थुप्रो छ क्या। के भन्छ यहाँ हाँसलाई त डाम्ना अलिकति गिदी लाग्छ, फोहोरी फोहोरी लाग्छ नि, फोहोरी फोहोरी हुन्छ नि त यो चाहिँ। त्यही भएर चुपचाप मैले भिडियो गरेको थिएँ। ल सो मित्रहरू, तपाईँले मेरो भिडियो स्टार्ट गरेर हेर्नु स्टार्ट गरिसक्नु भएको चाहिँ स्किप नगरिकन इन्डिङसम्म गर्नु होला होइन। सो आजको भिडियो चाहिँ मेरो पुरै हामी मेरो के कति कता कता छौँ भन्ने कुराहरूमा चाहिँ म तपाईँहरूलाई भन्दै लानेछु अगाडि भिडियो अगाडितिर चाहिँ। अहिले भन्ने चाहिँ स्टार्टिङ मात्रै हुँदैछ। सो बुन आएपछि अझै रमाइलो हुन्छ होइन, बुनु त बुनु भइगयो नि घरको क्विन। इधर में देख सकते हो मेरे छोटी बहन आ चुकी है। इधर में ये लो ये लो ये लो, ये डलिया है, डलिया देखो, इतनी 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 छोटी है ना ये, देखो ना यार, क्या बोलूँ मैं, क्या बोलूँ होइन, साँच्ची यत्रै हो होइन, सिधा उभा त।
हेलो, देखिए मेरे, Bye bye,
ये देख सकते हो, क्या ही बोलूँ मैं यार।
Hi bye.
और इधर में देखो क्या यार हो रहा है इधर में, इधर पे देख रहे हो तुम क्या, कौन सा ये वाला बहुत भीड़ भाड़ है, कौन कौन है।
उठाएर
तो इधर में देख सकते हो, कहाँ गएर आएको थिएँ मैले,
ओ मैं काम पर जाकर आ रही हूँ।
ये देखो, ये काम पे जाके आ रहा हूँ। ये देखो छोटी की इधर में हाथ पे इसको ना चाहिए, वो एक सेलफोन चाहिए ना, एक कैमरा वाला, तो इसके पास नहीं है।
अभी
सो हमारे पास भी कुछ भी तो नहीं इसके देने के लिए। तो ये देख सकते हो, ये काम करके आ रहा है इधर में अभी अभी, देखो पैसा कमा रहा है, पैसा पैसा।
मेरे को एक फोन चाहिए तो हमसे जो होता है हम वो करते रहते हैं।
हाँ अनि यो मेरो दाइको छोरो, ओ छोरा यहाँ त, यहाँ न, यहाँ न, यहाँ। यो चाहिँ भनेको माया दाइको छोरा होइन, यसको हातहरू के, अनि यसको कपाल यहाँ आइज, आइज न, यसको कपाल चाहिँ यति दामी छ नि, यसको कपाल है, यो चाहिँ छोरीको जस्तो बनाइदिनुहुन्छ क्या बामनले नै। बाबाको चाहिँ ठुलो फेरि कपाल पाल्ने रहर, अनि छोरालाई पनि कपाल त कपाल काट्न काट्ने भन्छ छोरा,
पछि छेउमा गएर
छोरा मात्रै काट्ने। अनि ऊ को हो भन्दा
जानु भाइ।
जान्नुमै के पो के पो के पर्छ तेरो बहिनी? हँ बहिनी हो?
म भन्दा पनि ठुलो आएछ।
भन्दा पनि ठुलो हाइट छ। त्यो भने ठुलो हाइट छ भने दिदी हो कि बहिनी हो त? ऊ जान्नुमा यहाँ आऊ त, दिदी हो कि बहिनी हो त?
आफ्नै हाइट हेर्नु न, हाइट हेर्नु।
ल त हाइट नाप त। अँ साँच्ची हो रहेछ। अब के भन्दैछ बहिनी भन्ने?
दिदी भनेर बोलाइदिनु भनिराख्नुहुन्छ म त्यही भएर बहिनी भनेर बोलाउँछु।
बहिनी भनेर बोलाउने, मम्मीले चाहिँ दिदी भनेर बोलाउनु भन्नुभयो, तर त चाहिँ बहिनी भन्ने हो। यिनीहरूको एक एकवटा गोल छ है, एकैछिनमा जुत्छ र फेरि एकछिनमा खुसी। देख सकते हो ये दौरी दर में डांस कर रहे।
ये मासु कौन खाएगा? हम नहीं खाएगा।
सो हाम्रो चाहिँ फेरि भेजिटेरियन हो, मासुहरू चाहिँ खान्छ खाँदैन, पकाउनु ला भने चाहिँ पकाइदिन्छ दाजुहरूलाई।
खोइ मिक्सर चाहिँ कहाँ छ हौ त्यो उयो कुनमा यसमा
ये देख सकते हो ये कोने में बैठ के अकेले अकेले खा रहा है, ब्रदर को कुछ भी नहीं देता, ये कुछ अकेले खा रहा है। देखो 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 ऐसे ये खुद खा के दे रहा है मेरे को ना। अगाडि भन्दा अगाडि भिडियो तपाईँले देखिहाल्नु होला पुतलीको भिडियो कस्तो रहेछ भन्ने कुरा। पुरा भिडियो रेकर्ड नै गरेछ, तर कता कता गरेछ गरेछ। पुरै भिडियो चाहिँ मैले धेरै जस्तो चाहिँ त्योभन्दा अगाडिको भिडियोमा भिडियो गरेको चाहिँ धेरै जस्तो मैले स्किप गरिदिएँ क्या, उसले रेकर्डिङ नै गरेको रहेछ।
ल ल
बट त्यो यति क्या यो मुखभन्दा चाहिँ मुनि मुनिको ए मात्रै, अनि यहाँ माथि यो आई र आँखा र माथिको यो चाहिँ क्यामेरामा कैद नभएको क्या, यसरी गरेको रहेछ।
को क्वाक क्वाक गर्ने फेरि।
पहिलोचोटि पनि हो नि त उसको, त्यही भएर। ल यसलाई कसले तपाईँहरूले मेरो भाइ जस्तो लाग्यो?
यहाँ हाल्नुपर्छ यहाँ।
भाइ कि दाइ होला? अघि भने तपाईँले कमेन्ट गर्नु, भाइ कि दाइ होला।
ए भाइ साहब,
तर म जस्तो छैन है, एकदम एरोगेन्ट छ यो चाहिँ, धक्का भुक्का पारिदिइ पनि हाल्छ होइन। म चाहिँ बरु मान्छेले आएर दुई लात हान्दा पनि किन हाने भनेर क्वेसन गर्छु भने यसले त दुई लातको 4 लात फर्काइदिन्छ। अनि यो छ लाडली, देखो ये
आमा मान्छे सानो भने मुख त ठुलै रहेछ।
हमारे घर की राजकुमारी की मुँह बहुत बडा खुला है।
अमिलो छ।
अमिलो थियो तँलाई? अमिलो थियो?
ये।
मुख त्यहाँ कत्रो छ हौ।
हेलो त्यो अहिले यो पोछ है त्यो त्यहाँ हेर। कसम से ये देखो ना यार, इतना छोटी है ना ये, क्या ही बोलूं मैं यार। और ये देखो यो मेरो भाइ हो कि दाइ हो, कमेन्ट गर्नु त होइन।
मुख ठुलो भएर
तर यसलाई यसको बडीहरू हेर्दाखेरि जिउहरू हेर्दाखेरि क्या अलिकति हेभी छ नि त, त्यही भएर ठुलो देख्छ। बट योभन्दा अग्लो चाहिँ मै छु नि फेरि।
ए बिचको चेप्टेर
सायद यहाँ हामी चार भाइ छौँ, चार भाइ मध्येमा सायद मै अग्लो चाहिँ होला, तर म सबैभन्दा पातलो छु क्या, त्यही भएर ज्यादा देख्दैन है।
अहिले नदेखि
किरा होला हेर हो। तपाईँ नि अग्लो हुन आएको? छोरा अग्लो हुने के हो चाहिँ हुने डल्ले? यहाँनिर माइला दाइ आज कुकमा बसिरहेछ हो, म यसो भिजाउने गर्ने।
उसिटी छ अहिले।
ये हो गया हमारा कंप्लीट। और इधर में देखो ये पेट लगा के बहुत ढूंस हो चुके हैं। थोड़ा बहुत एक्सरसाइज करना चाहिए तुमको यार।
एक्सर्साइज, ए एक्सर्साइज।
ये देखो
हो त दिनको एक चम्ची खायो भने त गर्छ मलाई।
दिनको एक चम्ची खाना परेगा एक्सर्साइज।
कंप्लीटली। इसको हल्दी कहते हैं तो हिंदी पे हल्दी शायद कहते हैं, और हामी चाहिँ भन्छौँ यसलाई बेसन बेसार होइन। अब यहाँनिर पेस्ट बबल बन्नु कलरफुल हुन्छ अब यो। त्यस पछाडि यसलाई हल्का प्लास्टिकले ऱ्याकिङ गरेर चाहिँ राखिदिनु पर्ने हुन्छ।
छैन नुन लिएर आऊ।
सो मित्रहरू यस्तो छ, सानो ठाउँ भए तापनि खुसीहरू धेरै छ मित्रहरू। मेरो घरभित्र चाहिँ होइन, हामी थोरै भए तापनि हामी कता कता अब दिनभरि कामको सिलसिलामा हामी कहाँ कहाँ भए तापनि बेलुकी पख यस्तै हुन्छ, रमाइलो हुन्छ हाम्रो है, यस्तै छ। सो मित्रहरू हाम्रो खिर बनिरहेछ आजको खिर। के गरेको लड्नुलाई?
दुध खाने, दुध नखाने भनेको।
त्यो काँचो छ हौ बुने, पाकेको छैन। अम्बक खानु खोजेको होला बुनुले चाहिँ, तर अम्बक त छैन मित्रहरू।
डल्ला चाहिँ पर्छ दिदी।
खिर बनिरहेको
उम्लो क्या।
यो खानु चाहिँ प्रायः चाहिँ पनि खान्छ, मासु बाहेक खानु चाहिँ, तर यसकै मासु लाग्दैन क्या, मासु खाऊ त मासु लाग्छ। यस्तो छ है त मित्रहरू, ठ्याक्कै लोकेसन चाहिँ यहाँनिरको होइन। अहिले बर्खाको समय छ र वरिपरि हरियाली पनि भएको छ।
घरमै मान्छे मात्रै नाचेको यहाँ त यार।
अनि छोटो एउटा घाम बाँधिसक्ने छु होइन, ट्याक्क लगाएर छ। त्यो मलमा भन्दा चाहिँ धेरै खुसी आनन्द मिल्छ क्या। यहाँ आइपुगेको छ। लाइसेन्स पनि बनाउनु पर्ने छ मित्रहरू यार। अहिले त फेरि लाइसेन्स बिना त गाडी चलाउनु सकिँदैन त। लाइसेन्स विदाउट लाइसेन्स 15,000। ए के अर्को आयो
अर्को आयो फेरि, कहाँबाट आयो फेरि यता मलाई
साला। लाइसेन्स छ भने चाहिँ ढुक्क हुन्छ क्या, जहीँ पुग्नु पनि आफ्नो साधन भए जस्तो चाहिँ हुँदैन, अरूको साधन होइन। लाइसेन्स चाहिँ एकदम जरुरत छ मित्रहरू है अहिलेको समयमा। ल हामी लगभग लगभग भेला हुँदैछौँ मित्रहरू। आजको दिन बवाल हुनेवाला छ है त।
पाता चाहिँ छैन।
यो हाम्रो पाता भइहाल्यो। अब हामी पोल्नु थाल्छौँ भट्टाभट मासु चाहिँ।
कस्तो हुँदैन, अर्कोपट्टि पल्टाउनु यहाँबाट ढुङ्गा राख्नुपर्छ, अर्कोपट्टि ठ्वाक गर्छ।
यहाँ पातालाई ठ्याक्क है
होइन यत्तिकै हो, यता बनायो भने खाल्टा पर्छ, खाल्टा तेल सबै एकैचोटि झरिहाल्छ। खाल्टा बनाएको थिएँ क्या मैले अघि नै।
भयो त। लु मित्र, फाइनली हामी चाहिँ चुवाचेलाई सेकुवा हान्नु थालिसकेको छ होइन। देख्न सक्नुहुन्छ मस्त अलिकति साँझ भएको छ है, रात परिसकेको छ। रात पर्नु चाहिँ आजको दिन चाहिँ बवाल होइन। असार 15 आएको सुजी त उयो टिपेर बजाइहाल।
मलाई खाने मन थिएन आज, अघि खाएर आएको, दुईवटा खुट्टा खाएर आएको, चारवटा खुट्टा आज अलिक
ए हो त्यसो भए त, नत्र त आज। ल मित्रहरू, आजको चाहिँ हाम्रो यस्तो हुँदैछ है, ठ्याक्क लगाएर
आयो भन जाँचले नम्बर नै आएन भन्यो क्या,
असार 15मा तपाईँहरू के गर्दै हुँदो रहेछ मित्रहरू? हाम्रो चाहिँ असार 15 यस्तो हुँदैछ आजको चाहिँ, बबाल बन्दैछ।
तर भिडियो चाहिँ भोलि आउँछ हो।
भिडियो चाहिँ फेरि भोलि आउँछ। त्यो छोप त यो ढकन होला।
हाले आऊ झिक्क।
नाङ्ले किन लिएको यो?
छैन छैन
के गरेको
यो त किन छोप्नु पर्दैन?
लौ बफाउँदै पकाउने हो क्या, डढेर बजिया
यता यो
भएको छैन ल भर्खरै
यता लो यता लो।
खाने तिमी? हँ नखाने? नङपाले हालेर देखाउनु थालिहाल्यो भने फेरि मलाई।
के भन्छ अरे, क्यामेरा नङपली चाहिँ बिग्रिन्छ है।
हामी चाहिँ अहिले जाँदैछौँ ठ्याक्क लगाएर मार्टमा, बुनु चाहिँ स्पाइसी खाने भनेर चाहिँ।
हेलो, कहाँ पुगेर भयो? ओ मार्टमा?
सानो के लिएर आउँदै हुनुहुन्छ?
रोटी।
रोटी। ल
ओहो,
जाँदैछौँ अहिले चाहिँ हामी मार्टतर्फ है। अनि घरमा चाहिँ दाइहरूले, दाइ माल दाइ अनि भाइहरू छ, पुरा बरकलाई चाहिँ मस्त हानिरहेछ, सेकुवा बनाउँदैछ। अनि बोल्नुसँग चाहिँ म यता मार्ट आइरहेको छु। हाम्रो मार्ट चाहिँ यहाँ नजिकै छ नि त, यहाँनिर नयाँ नयाँ खुलेको पनि हो, एक साल जस्तो भयो होला। अनि यो चाहिँ मासु पनि खाँदैन, मासुहरू होइन, यता के पनि खाँदैन, त्यो यो करेन चाहिँ खाने अरे स्पाइसी। अनि स्पाइसी लिनुको लागि आएको। अनि त्यहाँ पनि मासु हुन्छ त पनि, त्यहाँ चिकन
हुँदैन मासु, हुँदैन मासु त्यहाँ त, हुँदैन हुँदैन।
नार्सेस, त्यहाँ चिकन हुन्छ त्यहाँ पनि।
म त मासु छानेर। Oh my God, मेरी हाथ के ये क्लिप किधर से उधर हो गया।
यसको चिम्टी कहाँ हुन्छ?
देखिए मैंने अभी अभी नेल बनाया है, कैसे लग रही कमेंट करिए प्लीज।
चलो
देखिए मेरा कितनी सुंदर नेल है ना, है ना, है ना, है ना।
ये लो, हो गया हो गया, इसकी ऐसी की तैसी हो गया।
देखिए हम आ गए मार्ट पे,
चलो हम मार्ट आ चुके हैं, तो हम यहाँ से स्पाइसी लेके हम बाहर जाते हैं। चलो let's see. हम आ चुके हैं मार्ट पे और ये देखो 3x ले रहा है।
ट्राई करने वाली हूँ ये
देखो क्या ही बोलूँ,
स्पाइसी लेंगे आज हम, न्यू टेस्ट करेंगे।
इतना मिर्ची वाला ये खाने वाला है।
ये टेस्ट ये खाते थे हम, पर आज ये न्यू ट्राई करेंगे।
ये देखो
So let's go.
खूब हिन्दी बोल्छ नि त चाहिँ लगाएर होइन। हाम्रो यताको रहेको मार्ट यस्तो छ, मार्ट चाहिँ हामी होइन। ठ्याक्कै यो चाहिँ हाम्रो खैरेनीको यतापट्टि पर्छ भने यहाँ अँध्रे खोलाको ठ्याक्कै यतापट्टि अँध्रे खोलाको पुल आइसक्यो, देखिहाल्छ यहाँ हाम्रो मार्ट। क्या क्या तो हमने ले चुके हैं 2 PM बोल्नु यहाँ हिन्दी बोल्नु पनि आउँदैन मित्रहरू। अब हामी घरतिर जान्छौँ, घरमा गएर फेरि अनि कन्टिन्यू अहिलेलाई गर्नेछौँ है त। घरमा आइसक्यौँ बुनुसँग, अनि बुनु चाहिँ करेन्ट पकाउनु लागिरहेछ। करेन्ट पकाउँछ बुनु, पकवान फिनिसिङ हुन आँटेछ, तर अलिक डढिरहेछ हौ। ल पकाइसक्यौ?
रेला नगर न केटा, यहाँनिर राख्ने हो।
फ्यान खोइ फ्यान।
अलिक पर लगेर झ्यापमा खोल्नुहोस्।
सबै पिरो हाल्यो कि हो?
अहिले बोके कस्तो खान्न क्या दाजुभाइलाई। अथवा जाठो थुक।
ल
बस न बस, ए बस न बस ए।
नबना नबना, नछुइदिएन नछुइदिए है। ल खानेको सिधा
एक गाँस खाइदिइहालेँ मैले। यो तातो रहेछ है त मुनिको।
मासु खाँदैन होइन, एउटा चाखे त झोलेको होला।
कतिजना हो? गिलास
ल बिस्तारै खाऊ।
खतरा देखिसकेको छ त हौ। अम्बो
अब हामी यहाँनिर बस्दैछौँ
तिनजना, सातजना, सातजना गिलास माझ्नु पर्ने भयो।
पुरेकै पुरै हमारा फ्यामिली।
होइन त्यो खिर चाहिँ पस्किन खोइ खोइ। ओ भित्र दुईजनालाई चिसो।
एउटा एउटा हान्न ठुल्ठुलो केटा पहिले ल ठोकाउनु पर्छ नि। उठा उठा ए
ल ल चिसो चाहिँ ओ दिदी बहिनीहरू।
ल ल ल असार 15 है।
ओ तरिका
सक्यो, ज्यादा भयो।
अचार पुरो छ छैन?
मलाई चाहिँ ठिक्क मेरो लागि चाहिँ।
ठिक्क छ छैन?
बच्चाले बनाएको छ।
असार 15 मित्रहरू, तपाईँहरू कस्तो हुँदैछ? हाम्रो त यही सुँगुरको मासु,
5 केजी 5 जनाले 1 केजी ल है।
अनुप चाहिँ किन
मेरो दाजुहरू मासु खाँदैछ यहाँ बोल्नु।
मलाई
रक्सी हो नि छोरीमा
ए आज जेन्स आउँछ भनेर क्या मेरो दाजु भन्दै के भन्नु
खानु नि चुप लागेर।
भन्नु त कति मन लागिरहेको थियो, तर खानै नरुच्ने ए भन्नु हुँदैन त्यो भएर बेसी नपनि खाऊ भन्ने।
ओए कप ल्याउ त, कप ल्याउ, यो खाऊ। आधी आधी बनाएर ल कप।
खाना तिमीहरू?
आधा त नखाए पनि हुने, 12 बजीसम्म सुत्दैन, 12-1 बजीसम्म सुत्दैन, गुनगुनै रहन्छ। म एक मिनट सुतेर उठाने।
यहाँ छौ यहाँ के त अब यहाँ डल्दैछ, यहाँ भाँडै छ।
ए यार यो अचार यार यहाँ डल्दैछ, अब यहाँ खिर डल्दैछ, फेरि को खाने को
कान्छी छेमाले बोलायो।
अब तँलाई त खालि छ्यामा नै त बोलाउँछ।
यसरी यहाँनिर बसन एकछिन।
ब्ल्याक दिन्छु बस।
के साह्रो तरकारीको होइन। अब निक्लेको चाहिँ रहन्छ, अनि
यी छेमा ए छोड्दैनौ त्यो छ्यामा। अँ त्यो छ्यामा हामीलाई थाहा छ, साइडमा
यहाँले म बोल्छु।
4-5वटा चुप्ला चाहिँ तल आपालाई झारिदिनु पर्ने हुन्छ।
राखेको थियौँ त्यो छ्यामा। यहाँ अब खिर खाने भाइ पस्किँदैछ यहाँ।
त्यही नै आमामा
म त अब त कुन चाहिँ भुँडीमा हाल्नु, अघि भाकर आएको भएर चाहिँ मैले कसलाई हाल्छु कसलाई होइन, पाक्ने बित्तिकै कन्डीबाट यस्तो दिएर
आपालाई किन नबोलाएको भने बुढो बिरामी थियो नि त बुढो मान्छे, अनि खालको बिरामी छ क्या, अनि बिरामी भएको कारणले चाहिँ सुतिरहेको थियो।
सामान पुऱ्याउनु।
अनि त्यो भएर नबोलाएको पनि
ल यो खिर पस्क्यौँ होइन त, थलले थल।
त्यो बिरामी भएको बेला हिँडायो भने फेरि त्यो झन् साह्रो हुन्छ क्या, त्यही भएर चाहिँ नबोलाएको क्या खास गरी चाहिँ मित्रहरू।
प्लेटमा गर्नु नि भाइ, सानो
अनि दाइ चाहिँ उता कामतिर निक्लिएछ, त्यही हो।
त्यो प्लेट लिएर यहाँ पछि त बुन्नु छिटो।
आँखा बन्द भन्छ सबै,
प्लेटमा बस्नु
असार 15 छ मित्रहरू,
आँखा खोल न, आँखा खोल न, अँ भइहाल्यो।
टल्किन्छ होला होइन?
कस्तो छिटो
होइन आँखा चिल्लो गरेर त्यो पुरै त उयो झ्याप्मा जस्तो
इनफ।
एउटा दिनु त।
अगायो तिमी?
पिरो भएर पेट समात्दै त्यसले त्यहाँ मुख मात्रै
त्यो हेरेर
छैन पिरो मैला खाएकै छुइनँ।
लागेको छैन।
कसले आएको?
आमाले त कस्तो ब्याज हान्दिएको।
ओ सबैजनाको थाल।
आमामा थाल त ठुलो बनाएर आएको नि।
आमामा छोरो के भान्जे?
त्यो थाल पखाला, थाल पखाला।
पाल्नुपर्छ यो त, त्यो पाल्नुपर्छ बाबालाई त्यो त।
ए यो मलाई
माइला दाइले भान्से गर्नु थालिसकेको छ है, तर खिर त खान सकिँदैन जस्तो छ, मासुले इनफ भइहाल्यो।
बेसी गर्नु नि हौ। जाऊ के खाँदै अहिले खाँदैन,
यो खिर हामीलाई
कत्रो कत्रो पसेको त फेरि अनि
चमच ल्याउ छोरो,
ल छोरोले भान्से गर्दै
हातले खाने भने खाऊ। ए नङमा सबै पसेर
गुड।
ल ल ल ल अँ बाँड बाँड त्यहाँ खोइ किसमिस चाहिँ अलिक भएको ल्याम ल्याम हालौँ त झ्याम कि झ्याम।
ल ल ल
कत्रो भएको छैन त।
किसमिस त सबै गयो पोखेर।
बाउ छोरा भान्से है त्यहाँनिर।
अँ जान्छ त पोखेर पोखेर गयो कता कता हो।
के चाहियो?
मिसनले कोटाउनु छोडेको।
छाना भाइ, छाना छाना छानी छानी है,
खान्न भने भाइ त्यति
यता यता यता।
रोजी छानी ल।
भाइ।
हजुर।
म त बुढो, मैले त खाएको है अघि भर्खर त म उठेँ।
अन्त नानीलाई कता दिनु भने लाउन, त्यो दिनु लाउन।
सुम्निमा नानालाई देऊ।
गुड छोरो भान्से।
यहाँ छ है। भयो हुन्छ। मिसन। भयो।
ए चमच उता गुम्तीमा थियो हौ टन्ने।
अर्को।
जति एक एउटा जन्ती टन्ने छ।
मासु खाएर उलुक उलुक भइहाल्यो अब खेर।
खाना पनि पकाउनु भनेर मैले खाना पनि बसाइदिएँ है, अलिकति खानुपर्छ त्यो खाना।
मलाई मेरो डढेको भात आयो।
चिनी लाग्यो भने त मिठो हुन्छ गाइस।
डल्लाउ माउ दाना देखाउँदैछु।
तिमीले खाइसकेको?
खोइ के तान्नु भनेको है?
खाइसक्यो?
के यहाँ डढेको भएको छ यहाँ। एउटा खाऊ, म खान्छ अरे।
गुलियो भएन त।
इनफ यार मित्रहरू। उहाँ दाइ बसेर खाँदैछ, खिर बजाइरहेछ होइन, के यहाँ केटाहरू छ होइन, भाइ त्यहाँ बसेर खाँदैछ। भोलि त ढोकामा हुनुहुन्छ भने यता भतिज नि भतिज होइन, अनि बुनु पनि त्यहाँ छ। यति खाइदिन्छ जस्तो लाग्छ क्या सुरुमा, तर यतिले भुँडी भरिन्छ कि भएको भएको यति यति खाएर चाहिँ ज्याङरङ्ग मोटाइदिउँ भनेको रुच्दै रुच्दैन होइन। सो त मित्रहरू, मेरो चाहिँ घर परिवार यस्तै छौँ होइन, सानो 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 भए पनि साह्रै रमाइलो हुन्छ। तपाईँले देखिहाल्नु होला यति रमाइलो भइरहेछ होइन। यो खुसीको पलहरू फेरि फेरि आउँदैन होइन, अहिले गरेको रमाइलोहरू फेरि भोलि भेटिँदैन होइन। त्यही हो, आज एकदम रमाइलो भयो असार 15को दिन। अनि केटो यहाँ छ, केटो चाहिँ म भएकोमा आउने बित्तिकै केटो बनाएर क्यामेरा फर्काइदिनुपर्छ, फरक्क फर्केर भएको छ क्या। अन्त यो चाहिँ बिरामी थियो नि त, आज दिउँसोहरू बिरामी लागिरहेको थियो, त्यो जङ्गली खै के बिरामी छ क्या, अनि त्यो बिरामी छोपिरहन्छ। अनि आज दिउँसो दुई तिनचोटि बिरामी भइरहेको थियो। बिरामी भएको बेलामा त लास्टै त्यो कमजोर हुन्छ, त्यही कारण उठाएर कता यतातिर बोलाइहिँड्नु भनेर चाहिँ नबोलाएको, बरु उतै लगिदिने, बिहान खान्छ खान्छ बाउले आपाले भनेर चाहिँ। अब सो त्यही अहिले घर जाँदा लिएर जानेछु। अनि त्यही मित्रहरू, पुरै फ्यामिलीहरूसँग चाहिँ आज तपाईँलाई भिजिट गराइहालेँ। यसरी नै मेरो डे बाई डे अपडेटहरू आउने नै छ तपाईँहरूमाझ। र तपाईँहरूले मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ शुभरात्रि। खासै धेरै नबोलिकन भिडियो अलिक धेरै लामो भइसकेको अवस्था छ कि, त्यही भएर चाहिँ आजको लागि चाहिँ शुभरात्रि मित्रहरू। सो माया चाहिँ माया गरिदिनु भन्ने आशाको साथमा आजको लागि तपाईँहरूसँग म छुटिरहन्छु। तपाईँहरूसँग फेरि पनि यसै गरी नयाँ दिन नयाँ भिडियो अवश्य पनि भेटिनेछु। So okay, good night, bye bye.